अहिले हामी चाहिँ दोलखाको पुरानो सदरमुकाम, पुरानो बजार तल भीमसेन थानतिर,
सेकेन्ड डे भन्नु न।
यहाँ हामी काष्ठमाण्डपबाट चाहिँ यो नेपाली टुरिस्टहरू चाहिँ यहाँ अहिले खाजा भुजा लिँदै हुनुहुन्छ। उहाँहरू चाहिँ
तपाईँ प्याज बोक्नु भएन?
हामी 8 जनाको ग्रुप छौँ।
प्याज मात्रै हाल्नु। खानुभयो? चिया खानुभयो?
बहिनी ल, बहिनी दुध चिया खानुहुन्छ?
ल मर्निङ ब्रेकफास्ट अहिले कति पो बज्यो हौ? 10:30मा हामी चाहिँ मर्निङको ब्रेकफास्ट खाँदैछौँ हामी।
बिहानभरि सुतेर अहिले भर्खर खानु, बिहानभरि सुत्यो है।
हिमालको टुप्पोमा पुगेर आएको। दाइ त्यो सानो ब्याग।
हाम्रो दोलखा, ब्युटिफुल दोलखा। हामी भीमसेन थान एरियामा छौँ। यो पुरानो सदरमुकाम पनि हो, रमाइलो छ यहाँ। यहाँबाट चरीकोट कति पो छ हौ दाइ डिस्टेन्स? 5 किलोमिटर वरतिर हो यो। यहाँ पुरा नेवार बस्ती मात्रै छ यो वरिपरि प्रायः जसो। यहाँ हाम्रो साउनीले मिठो खाजा खुलाउनु भयो। यस्तै छ यो दोलखाको एरिया। चरीकोटको चरी घ्याङबाट लिएको दृश्य हो यो दोलखा चरीकोट। दोलखाको तामाकोशी नयाँ पुल एरियामा अहिले हामी आइपुग्यौँ। यहाँ चाहिँ हाम्रो लन्च टाइम हो। शर्मिला भोजनालय लोकल फिस हाउस अरे। यहाँ चाहिँ ल यस्तो छ है ल। दोलखाको मूलकोटमा यो दोकानहरूमा यहाँको लोकल केरा हो यो। यति धेरै लोकल केराहरू पाइन्छ यहाँ। काँक्रा धेरै चिजहरू छ, आँपहरू। हाम्रो शर्मिला दिदीको होटलमा हामी यो तामाकोशी नदीको माछा, अर्ग्यानिक खानेकुराहरू हामी चाहिँ पाहुनाको रूपमा हामी फ्रीमा पैसै नतिरिकन फ्रीमा खाँदैछौँ हामी। शर्मिला दिदीलाई पैसा दिन्छु भनेको मान्नु भएन खै, ए बल्ल बल्ल आइपुगेको भनेर।
बल्ल बल्ल आइपुगेँ अझै फोन गर्नु पर्थ्यो नि भनेर।
यस्तो छ हाम्रो शर्मिला दिदीले फेरि अझै थपिदिँदै हुनुहुन्छ फेरि।
जस्तो लाग्दैन मलाई।
साफ
होइन।
यो तामाकोशी नदी हो यो। यो दोलखा जिल्लाको तल फेदबाट खिचेको हो यो तामाकोशी।